हेलो एभ्रिवान, आज म तपाईहरुलाई प्ले म्युजिकको बारेमा केही बताउन गइरहेको छु। प्ले म्युजिक चाहिँ यसरी क्लिक गर्दा यस्तो आउँछ। अहिले यो नयाँ अपडेट भएको चाहिँ चल्दैन। यदि तपाईहरु यसलाई फेरि चलाउन चाहनुहुन्छ, तपाईहरुलाई मनपर्छ भने म तपाईहरुलाई आज यसको बारेमा केही बताउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो नचल्ने हुँदा अब यसलाई चाहिँ हामी चलाउन मिल्दैन अहिले अपडेट भएकोलाई चाहिँ। त्यो कारणले हामीले फेरि प्ले स्टोरमा गएर युट्युब म्युजिकलाई डाउनलोड गर्नुपर्ने हुन्छ। युट्युब प्ले म्युजिक मैले चाहिँ अलरेडी डाउनलोड गरेको छु, त्यो कारणले म तपाईहरुलाई देखाउन गएको छु। ओपन गरेर हेर्न सक्नुहुन्छ। यहाँ पनि हामीले हाम्रो त्यो जुन गीत हामीले प्ले म्युजिकमा बजाउँथ्यौँ त्यो गीत यसमा पनि चल्छ। त्यो कारणले गर्दा तपाईहरु आफ्नो गीतलाई चाहिँ जुन आफ्नो मेमोरी कार्डमा अथवा डिभाइसमा भएको गीतहरूलाई चाहिँ यसमा बजाउन सक्नुहुन्छ। म एक दुईटा बजाएर पनि देखाउने छु। हेर्न सक्नुहुन्छ। धेरै बजाउँदिनँ किनभने कपिराइट हुनसक्छ। सो सबै चल्छ, मसँग चाहिँ थोरै मात्रै गीत छ अहिले यसमा। यसलाई म अफलाइन गरेर पनि देखाइदिनेछु, हेर्न सक्नुहुन्छ। यो अफलाइन पनि बज्छ। सबैभन्दा राम्रो चाहिँ तपाईहरुले युट्युब म्युजिक नै डाउनलोड गर्दा सही हुन्छ। यदि तपाईहरुलाई युट्युब म्युजिक डाउनलोड गर्न मन लागेन त प्ले म्युजिक नै युज गर्न, गुगल प्ले म्युजिक नै युज गर्न चाहनुहुन्छ भने सबभन्दा पहिला यो अपडेट भएको यो प्ले म्युजिकलाई चाहिँ तपाईले अनइन्स्टल गर्नुपर्ने हुन्छ। यसरी म गर्दैछु, हेर्नु तपाईले हेर्न सक्नुहुन्छ। यसलाई अनइन्स्टल गर्नेछु। सबभन्दा पहिला यसलाई अनइन्स्टल गर्नुपर्ने हुन्छ। यो अनइन्स्टल भइसकेको छ। अब गुगल क्रोममा जानुहोला, ओल्ड भर्जनमा डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईले देख्न सक्नुहुन्छ Google Play Music up and down भनेर। तपाईले यसमा क्लिक गर्नुहोला। यहाँ थुप्रै अप्सनहरू दिइरहेको छ, तपाईले यसलाई क्लिक गर्न सक्नुहुन्छ। अझै सी मोरमा जान सक्नुहुन्छ। यसो धेरै आउनेछ। तपाईलाई कुन मनपर्छ तपाईले त्यही डाउनलोड गर्न सक्नुहुन्छ। जे होस् तपाईले 2018 2019 तिरको चाहिँ डाउनलोड गर्नुभयो भने ठिक हुन्छ। म 2019 को डाउनलोड गर्नेछु एउटा, जुनसुकै भयो भने छानेर तपाईले यसलाई डाउनलोड गर्नुहोला। माई फाइलमा यसमा तपाईले डाउनलोड गर्नुभएको डाउनलोडमा जानुहोला। तपाईले यहाँ देख्न सक्नुहुन्छ अघि तपाईले डाउनलोड गर्नुभएको प्ले म्युजिक। म चाहिँ यो डाउनलोड गर्छु है। इन्स्टल। ओपन, अलाउ गर्नुहोला। यहाँ गएर तपाईँले एड गर्नुपर्ने हुन्छ म्युजिक लाइब्रेरी। यसरी गर्नुहोला। यसमा पनि बच्चा लगाउन सक्नुहुन्छ। अब यसलाई अपडेट नहोस् भनेर तपाईँले गर्नुपर्ने अर्को एउटा काम छ। गुगल प्ले म्युजिकमा जानुहोस्, क्लिक गर्नुहोस् र यहाँ गएर तपाईँले यसलाई त्यो अपडेट नहोला यसरी गर्नुपर्ने हुन्छ। अब तपाईँको प्ले म्युजिक पहिला जस्तै भयो, यसरी बजाउन सक्नुहुन्छ। सो म अर्को मोबाइलमा पनि हजुरहरूलाई गरेर देखाउने छु, भिडियो हेरिराख्नु होला। हेलो एभ्रिवान, म तपाईँहरूलाई अब अर्को मोबाइलमा गरेर देखाउने छु। जो धेरै पुरानो मोबाइल हो, यसमा चाहिँ यस्तो खालको देखिन्छ। यसमा पनि अपडेट भएको छ। अब यसलाई अनइन्स्टल त गर्न मिल्दैन। अब यसलाई एप इन्फोमा गएर यसरी गर्नुहोस्, अनइन्स्टल अपडेट्स भनेको छ, यसमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। ओके गर्नुहोला। देख्न सक्नुहुन्छ। अब अहिले यस्तो भयो, यसलाई ब्याक गर्नुहोला। अब यसको अनुहार चाहिँ यस्तो देखेको छ। अब चाहिँ चल्छ। अब यसरी चलाउनु होला, सबै गीतहरू चल्छ। एउटा बजाएर पनि देखाउने छु, सबै गीतहरू बज्छ। यसरी तपाईहरुले पुरानो मोडलको मोबाइलमा पनि गुगल प्ले म्युजिक चलाउन सक्नुहुन्छ। धन्यवाद।